जय मसीह। र आज यो बिहानीको समयमा बिहानीको सुन्दरतासँगै आजको फेरि पनि मेरोबाट आउँदैछ सानो छोटो भिडियो। आजको चाहिँ कुक हेर्नुहोस् स्पेसल्ली।
हेर्नुहोस् साथीहरू, आज चाहिँ के होला यो हेर्नुहोस्, के चाहिँ होला आज चाहिँ तपाईँहरूलाई मैले नेपाली शुद्ध शब्दमा चाहिँ आज चाहिँ हाम्रो न्वाङ्गी हुँदैछ। च्याउ यो चाहिँ फेरि कटुसको च्याउ, कटुसे च्याउ। आज चाहिँ यो हामी खाने हो। तपाईँहरूलाई यस्तै हामी गाउँ बस्तीमा बसेर चाहिँ यस्तो खानु पाइन्छ कटुसे च्याउ। यसलाई चाहिँ केलाएँ मैले, अब यसलाई धोएर छिल्नु छ साथीहरू। हेर्दै जानुहोस् कस्तो राम्रो हुँदो रहेछ। हेर्नुहोस् साथीहरू, केलाउँदैछु है। च्याउ केलाइसकियो, हेर्नुहोस् साथीहरू च्याउ। र अब आलु, बस्तीको प्योर आलुसँग मिसाउनु पर्छ। आलु चाना पनि काटिसकियो है। यसरी यो च्याउसँग मिसाउनु लागि चाहिँ मसिनो काट्नुपर्छ। अन्त चाहिँ यो दुईवटा मिल्छ। यो आलु र च्याउमा चाहिँ यति चिज भए काफी हुन्छ र तेल नलगाए पनि हुन्छ। यो लसुन अदुवा चाहिँ अनिवार्य छ, यो चाहिँ लाउनै पर्छ। बरु तेल नलगाई खानुहोस्, भइहाल्छ है। साथीहरू, खोर्सानी पनि काट्यो, लसुन कुच्यो, यो अदुवा पनि कुच्यो, प्याज पनि काट्यो, टमाटर पनि काट्यो। अब यसलाई कराईमा हाल्नु बाँकी छ। हेर्दै जानुहोस् है के के हुँदै जान्छ, मजा आउँछ आजको भिडियोमा। कराई तत्यो, तेल हाल्नुभयो। तेल ठिकै मात्रै हाल्नुपर्छ फेरि यसलाई, बेसी हाल्नु हुँदैन। हेर्नुहोस् हरियो धुवाँ आयो। अब यसलाई हल्का मसला डढ्यो है। डढिसकेपछि प्याज हाल्नु पर्यो। प्याज सँगसँगै टमाटर पनि हालिसकेपछि यसलाई एकछिन डढाउने। यो धेरै डढिसकेपछि अलिकति हर्दी हाल्ने। हर्दी हालेपछि यसरी चलाउने। हर्दी डढ्यो, आलु चानालाई हाल्ने सब्जीलाई। लसुन र अदुवालाई पनि अलिक डढिसकेपछि आलु चाना अलिक डढ्यो भनेपछि हाल्ने। अदुवा र लसुन डढ्यो भनेपछि माथिबाट फेरि खोर्सानी हाल्ने। धेरै पाकिसकेपछि जिरा पाउडर हाल्ने, ठिकै मात्रै हाल्ने, फेरि बेसी नहाल्ने। र नुन हाल्ने धेरै बेरमा कति भयो लाग्छ। र यो नुनलाई बुझ्नुको लागि यसरी चलाउने। चलाएको पनि टेस्ट आउँछ, पकाएको पनि टेस्ट आउँछ है। फाइनल्ली पाक्यो।
अर्ग्यानिक सिलौटोमा अचार पिस्दैछु साथीहरू। यो अचार चाहिँ के को भन्दाखेरि खोर्सानी, पुदिना, लसुन, अदुवा है। यो चाहिँ एकदमै अर्ग्यानिक हो है। अचार पनि सिलौटो पनि हेर्नुहोस्, हात पनि अर्ग्यानिक हो। अब फाइनल्ली पिसिसक्यो, केलामा लाउनुपर्छ।
धुनु तयार।
भयो भनेपछि यसलाई ल्याउनुपर्छ यसरी। यसलाई बन्द ठ्याक्कै भएर अप्ठ्यारो भयो भने पानी पनि तयार भयो। तातिँदैछ, यसलाई यसरी लाउनुपर्छ है। पानी अल्कर गर्नुपर्छ, हामीले यतिकै हाल्नुपर्छ। पानी एकुरेटली भयो, चामलभन्दा थोरै माथि आउनुपर्छ। अब यो तयार भएपछि यसलाई ठ्याक्कै मारेपछि भयो तयार। हेर्नुहोस् साथीहरू, खाना पनि पाक्यो। अब यसलाई हामी झ्याप निकाल्नुपर्छ। निकाल्यौँ। खाना हेर्नुहोस्, एकदम दामी हो। हेर्नुहोस्, एकदम ठिक छ है, ठिक छ। यसलाई एकछिन बफिनु दिनुपर्छ। 10 बजीको खाना पनि हाम्रो सुरु भयो। कस्तो छ बुबु भनिदिनुहोस् त?
एकदम दामी, अर्ग्यानिक, चिजहरूमा खाइन्छ।
ठिक छ है? अर्ग्यानिक खाना एकदम ठिक छ है। अन्त निसल बुबु टेस्ट गर्नुहोस् त कस्तो कस्तो रहेछ सबै।
एकदम दामी छ। यस्तो सब्जी क्या होइन, त्यो
भुसीको ए च्याउको ल भुसी देखाउँदा त हो। यो अर्ग्यानिक हो, सिन्कीको सुप चेक गर्नुहोस् त, दामी छ है।
दामी छ।
खाना पनि बिहानको हाम्रो खाइसक्यौँ र हाम्रो यहाँ बुबुले चाहिँ साफसफाइमा बिजी। यस्तो हुन्छ हाम्रो चाहिँ काम।